स्वागतम। मिथुन राशिलाई भाद्र महिना कस्तो छ, के कार्य गर्दा उचित हुनेछ, आर्थिक उन्नति प्रगति मजबुत छ या छैन, शुभ कार्यमा सरिक हुन सक्नुहोला या नहोला, देश विदेशको योग कस्तो छ, आर्थिक उन्नति प्रगति कस्तो बन्ला। आउनुहोस्, तपाईँ आफूलाई ग्रहका कस्ता खेलहरू रहेका छन् यो विषय लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। प्रत्यक्षम ज्योतिषम शास्त्रम, सटिक रूपमा यहाँलाई भन्नुपर्दा भूत भविष्य र वर्तमान ज्योतिषशास्त्र बताउनेछ। वेदको पाँचौँ अङ्गको रूपमा रहेको नेत्ररूपी यो ज्योतिषशास्त्र जसले ब्रह्मा विष्णु महेशका कल्पहरूलाई पनि परिवर्तन गराउँदछ, जहाँ साक्षात रूपमा रहनुहुने सूर्यनारायण सौर्यमण्डलका अधिपति ग्रहको रूपमा रहनुहुन्छ, साक्षात रूपमा स्वयं साम्ब सदा शिवका रूपमा रहनुहुने चन्द्रमा स्वयं साक्षात रूपमा रहनुभएको छ। आउनुहोस् दर्शक, त्यही चन्द्रमाको कमाल अन्तर्गत नै म तपाईँहरूलाई यो मासिक राशिफल बताउन गइराखेको छु। मनकारक चन्द्रमा तृतीय स्थानमा बस्नाको कारणले गर्दा मन केही चञ्चलता र केही अलि अप्ठ्यारा परिस्थितिहरू रहन सक्नेछन्। आर्थिक पाटो, आर्थिक उन्नतिमा भने दर्शक निकै राम्रो प्रदर्शन रहन सक्नेछ। जग्गा जमिन, मोटर गाडीबाट फाइदाका योगहरू रहन सक्नेछन्। त्यति मात्र नभएर सेयर र ब्याङ्क वित्तीय संस्थाबाट पनि तपाईँ आफूलाई आर्थिक पक्षमा भने निकै राम्रो सबलता, सहजता र सरलताका पक्षहरू यो महिनामा देखा परेको छ। दर्शक, कतै झुटो लान्छना, आरोप प्रत्यारोपहरू बाहिर बाहिर कुराहरू आए तापनि तपाईँ आफू विचलन भने नरहनु भए राम्रो। मङ्गल र बृहस्पति युक्ति रहनाको कारणले गर्दा नयाँ कार्यका आरम्भका योगहरू बन्न सक्नेछन्। कहिलेकाहीँ घर घरायसीमा शनिको प्रकोपको कारणले गर्दा स्वास्थ्य स्थितिमा केही अलि हल्का अप्ठ्यारा परिस्थितिहरू नहोला भन्न सकिन्न। आँटेको चिताएको कामहरूमा भने दर्शक बृहस्पति ग्रहले साथ छ। साहित्य सङ्गीत कलामा भने निकै राम्रो अवस्था देखिन्छ। पर्वमा आफ्नो आफन्त व्यक्तिहरूको भेटघाट हुनाले अझ मान, अझ सम्मान र इज्जत प्रतिष्ठाहरू नबढ्ला भन्न सकिन्न दर्शकहरू। र यहाँले धार्मिक कार्यमा भने नाम इज्जत प्रतिष्ठाहरू रोशनी गर्न सक्नुहुनेछ। अकस्मात तपाईँ आफूलाई यात्राका अवस्थाहरू छोटा मोटाहरू मिल्न पनि सक्नेछन्। उक्त यात्राले तपाईँ आफूलाई निकै राम्रो सुखद पक्षहरू बनाउन सक्ने अवस्था रहेको छ। दाजुभाइ, परिवार र इष्टमित्रहरू बीचको सम्बन्ध, सहकारीहरूमा भने ग्रहले धेरै हदसम्ममा राम्रो सपोर्ट, राम्रो साथ र राम्रो उन्नति, राम्रो समृद्धि, प्रगतिहरू प्रदान गर्ने अवस्था पनि रहेको छ। र आर्थिक समृद्धि, आर्थिक प्रगतिहरूमा भने ग्रहले दर्शकहरू निकै राम्रो प्रदर्शन हुन सक्नेछ। व्यापार व्यवसायमा लाभ योग देखा परेको छ। दर्शक, राहु ग्रहको कारणले गर्दा स्वास्थ्यमा केही केही अडचनहरू मिथुन राशिहरूलाई बन्न सक्नेछ। अप्रिय घटित घटना पनि सुन्नुपर्नेछ दर्शकहरू। तर 14देखि 19 गतेको समय भने हर्षोल्लासका साथ बित्न सक्ने अवस्थाहरू पनि रहेको छ। अनि तपाईँ आफूले गर्न खोज्नुभएको काम, कमाइ र उन्नतिबाट भने मान सम्मान, इज्जत प्रतिष्ठाहरू मिल्न सक्नेछन्। मातापिताको पूर्ण आशीर्वादको योग बनेको छ। राजनीतिक क्षेत्रमा भने तपाईँको त्यति सफलताको योगहरू छैनन् दर्शकहरू। तपाईँ आफूले आफ्नो खानपानमा भने अत्यन्तै मुख बार्नुपर्नेछ, अन्यथा स्वास्थ्यले तपाईँ आफूलाई धेरै सताउन सक्ने यो महिनाभरि देखिएको छ। दर्शक, खर्च स्थानमा गएर बसेको केतुको कारणले गर्दा अकस्मात कहिलेकाहीँ अकल्पनीय खर्चहरू पनि बढ्न सक्ने अवस्थाहरू पनि रहेको छ। त्यसलाई तपाईँ आफूले एकदम मध्यनजर राख्नुपर्ने अवस्था रहेको छ। खेलकुदमा भने निकै राम्रो प्रदर्शन मिथुन राशिवालाले गर्न सक्नुहुनेछ भने व्यावसायिक दृष्टिकोणले व्यापार व्यवसायमा देशभन्दा बाहिरका व्यक्तिहरूलाई भने निकै राम्रो देखिन्छ। अनि दर्शक, तपाईँले दायाँ हातको कान्छी औँलामा पन्ना धारणा गर्नुभयो भने अझ ग्रहले तपाईँ आफूलाई धेरै हदसम्ममा राम्रो साथ, सफलता र उन्नति प्रदान गर्नेछ भन्दै म मिथुन राशिको भिडियोबाट बिदा हुन्छु। तपाईँको हर पल सुख शान्ति समृद्धिको कामना गर्छु। जय होस्।